सहकारी ठगीको प्रमाण जुटेन, काङ्ग्रेसका महामन्त्रीले पनि प्रमाण जुटाउन सक्नु भएन, फाइलै छैन।
प्रसाद, के हो त त्यो हल्लाको?
त्यो त त्यत्तिकै हल्लाएर निकाल्न पाए हुन्थ्यो, रिस साधेको, यसले त प्रधानमन्त्री पो पड्काउने भयो भनेर ईर्षाले गर्दाखेरि ड्यामेज गरिदिएको हो। किनभनेदेखि प्रमाण भए जुटाउनु हुन्थ्यो, अहिलेसम्म जुटेन। महामन्त्री त स्वतर भइहाल्नु भने।
ए स्वतर हुनुभयो महामन्त्रीज्यू, उठ्ने ठाउँ छैन अब।
रवि लामिछाने त विश्वभरि चर्चित छ। नेपाली जनताले जब कसै व्यक्ति विशेषमाथि राज्यले ज्यादती गरेर प्रतिशोध साधो भन्ने कुरा थाहा पाउँछन्, अहिले 28-30 लाख हस्ताक्षर पुगेको हो, त्यो हस्ताक्षर 1 करोड प्लस होस्, त्यति हस्ताक्षरले पनि सरकारले कुरो बुझेको भए थबक्कन छोडिदिएर बाहिर बसेर मुद्दा लड भन्दा हुन्थ्यो। प्रमाण नजुतेको मान्छेलाई धरौटी पनि लिने, कहिले कास्की कहिले कहाँ कहिले कहाँ मध्यराति कुदाएको कुदाई पार्ने, अहिलेको गर्मीमा लगेर त्यो टिनका छानामुनि अँध्यारा कोठामा कोचेको चाहिँ किन? सबै कुरा हेरेर न्यायालयले न्याय दिन्छ हाम्रो रवि लामिछानेज्यूलाई पनि।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यति बेला देशको राजनीति उथल पुथलमय छ। नेकपा एमालेमा विद्यादेवी भण्डारीको इन्ट्रीको चर्चाले एक किसिमले राजनीति तरङ्गित बनिरहेको अवस्थामा अब काङ्ग्रेसले कहीँ कतै सरकार ढाल्ने त होइन, ओलीको पोल्टाबाट सत्ता काङ्ग्रेसको हातमा जाने त होइन, कहीँ कतै शेरबहादुर देउवालाई पनि लोप्पा खुवाएर शेखर कोइराला प्रधानमन्त्री बन्ने त होइनन् भन्ने बहस गरम बनिरहेको छ।
हजुर हजुर हजुर
साथै देशको चौथो ठुलो पार्टीका सभापति रवि लामिछाने माथि प्रतिशोध भयो भनेर पार्टीले चलाएको हस्ताक्षर अभियान 30 लाख हस्ताक्षर भए।
हजुर
देश विदेशमा हस्ताक्षरका साथसाथमा आर्थिक कलेक्सन पनि गरिरहेको छ। पार्टीले सङ्गठन मजबुत बनाइरहेको छ।
हजुर
56 सालको नेकपा एमालेको सङ्गठनभन्दा रासपाको अहिलेको सङ्गठन मजबुत भएको छ भनेर विश्लेषण भइरहेको छ। आज यिनै विषयमा कुराकानी गर्नेछु।
हजुर।
सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि प्रतिशोध भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको अभियानको औचित्य के छ डाक्टर साहब?
त्यसको बहुत ऐतिहासिक महत्त्व छ र एउटा व्यक्ति विशेषको लागि जेलमा बस्यो, राजनीतिक प्रतिशोध भयो, राज्यले अत्याचार गर्यो भनेर 28-30 लाख हस्ताक्षर हुनु भनेको नेपालको इतिहासमा पहिलो रेकर्ड हो। त्यो जनताको असन्तुष्टि हो, यो ज्यादती भयो भनेर जनताको सत्याग्रह हो, शान्तिपूर्ण किसिमले विरोध प्रकट गरेको
एक महिनामा 30 लाख हस्ताक्षर भइसके भनेर भनिएको छ।
भइसकेको छ
अभियान 100 दिनको, 100 दिनमा त करोड पुर्याउने लक्ष्य रासपाले राखेको छ।
हो। म चाहिँ के भन्छु भने त्यो हस्ताक्षर 1 करोड प्लस होस्, शुभकामना छ। किनभने
के हुन्छ डाक्टर साहब, 1 करोड हस्ताक्षर भयो भने, जबकि नेपालको परिप्रेक्ष्यमा 1 करोड 10 लाख बालिक मताधिकार भएका जनता छन् भनेर भनिन्छ।
हजुर हजुर हो
1 करोड भनेको त लगभग 90% भन्दा बढी जनताको साथ रासपाले मिल्ने देखिन्छ।
हो हो हो। किनभने नेपाली जनताले जब कसै व्यक्ति विशेषमाथि राज्यले ज्यादती गरेर राजनीतिक प्रतिशोध साधो भन्ने कुरा थाहा पाउँछन्, त्यसो गर्न दिँदैनन्। नेपालीहरू न्यायप्रेमी हुन्छन्। त्यसकारण अहिले 28-30 लाख हस्ताक्षर पुगेको हो, 1 करोड पुगोस् भन्ने शुभकामना छ। अरू कुरामा म मेरा धेरै असहमतिहरू हुन सक्लान्, तर त्यो कुरामा चाहिँ किनभने सहकारी ठगीको प्रमाण जुटेन, सूर्य थापाले भने जस्तो गरेर पनि जुटेन, त्यतिखेरको आइजिपीले पनि काहीँ भेटिएन भन्नै भएको हो, प्रधानमन्त्रीले पनि काहीँ भेटिएन भनेकै हो, काङ्ग्रेसका महामन्त्रीले पनि प्रमाण जुटाउन सक्नु भएन, अहिलेसम्म केही जुटेकै छैन। खालि कुरो के हो भने
त्यो महामन्त्रीले छ भनेको प्रमाण, त्यो फाइल कहाँ गयो होला डाक्टर साहब?
फाइलै छैन।
के हो त त्यो हल्लाको?
त्यो त त्यत्तिकै हल्लाएर निकाल्न पाए हुन्थ्यो, रिस साधेको, यसले चाहिँ 6 महिनामा 21 सिट जित्ने, यसले त प्रधानमन्त्री पो पड्काउने भयो भनेर ईर्षाले गर्दाखेरि ड्यामेज गरिदिएको हो। किनभनेदेखि प्रमाण भए जुटाउनु हुन्थ्यो, अहिलेसम्म जुटेन।
तर ड्यामेज रवि लामिछाने भयो कि महामन्त्रीज्यू हुनुभयो अहिले?
महामन्त्री त स्वतर भइहाल्नु भने।
ए स्वतर हुनुभयो महामन्त्रीज्यू, उठ्ने ठाउँ छैन अब।
रवि लामिछाने त विश्वभरि चर्चित छ होइन। अब खालि अब के छ भने अब उहाँको त्यो हस्ताक्षर भनेको त्यति हस्ताक्षरले पनि सरकारले कुरो बुझेको भए थबक्कन छोडिदिएर बाहिर बसेर मुद्दा लड भन्दा हुन्थ्यो। अर्को कुरो, माधव कुमार नेपालले पतञ्जलि सक्ता, ललिता निवास सक्ता, उहाँका अरू कर्मचारीहरू जेलमा कोचिराखेको अवस्था हुँदा अलिकति धरौटी राखेर बाहिर निक्लिने, सहकारीको प्रमाण सर्माण केही पनि जुट्दैन, प्रमाण नजुतेको मान्छेलाई धरौटी पनि लिने, कहिले कास्की कहिले कहाँ कहिले कहाँ मध्यराति कुदाएको कुदाइ पार्ने, अहिलेको गर्मीमा लगेर त्यो टिनका छानामुनि अँध्यारा कोठामा कोचेको चाहिँ किन?
तर माधव कुमार नेपालको कुरा गर्दाखेरि माधव कुमार नेपालले मुद्दा लड्नका लागि वारिस राख्ने चाहना राख्नुभएको थियो, तर विशेष अदालतले दिएन।
त्यसकारण नेपालमा अदालत बचेकै रहेछ। विशेष अदालतलाई विशेष धन्यवाद।
न्याय अझै पनि मरेको छैन भन्ने कुरा।
मरेको छैन, मरेको छैन। त्यसकारण मलाई विश्वास छ, सबै कुरा हेरेर न्यायालयले न्याय दिन्छ हाम्रो रवि लामिछानेज्यूलाई पनि।
84 अगाडि क्लिन चिट पाएर निस्किनुहुन्छ उहाँ पाँचवटै जिल्लाबाट।
किन ननिस्किनु? कहाँ त्यत्रो 84को कुरा नभन्नु न, त्यत्रो 30 लाख हस्ताक्षर पुगिसक्यो, सारा संसारले कुरो पुगिसक्यो, काहीँ प्रमाण जुट्दैन। बरु तपाईँलाई एउटा कुरा भनिदिउँ, सहकारीमा बचतकर्ताले गर, हाम्रो पैसा मात्रै फिर्ता मागेको हो, यदि रवि लामिछानेलाई पर्ने भएको भए मुद्दै फिर्ता गरिदिन्छु, बरु रवि लामिछानेलाई उल्टै सहयोग गरिदिन्छु भन्ने पो मान्छे निक्ले त, हामीले उजुरी गरेकै छैन पो भन्न थाले त। त्यसकारण यो कुरो सरकारले बुझ्नु पर्दैन,
किन डराएको एउटा रवि लामिछानेसँग सरकार?
डराउनु परेन। 6 महिनामा 21 सिट जित्छ, 6 महिना छोडिदियो, 2 वर्ष छोडिदियो भने त खर्ला खुर्लुक पार्ने रहेछ त।
सिधा उनीहरूलाई जेलमा हालेको, झन् बाघ बन्यो जेलभित्रै।
हो, झन् झन् 30 लाख हस्ताक्षर पुग्नु भनेको समर्थन चाहिँ बढ्यो। तर हामीले के बुझ्नुपर्छ भने त्यो 30 लाख मान्छे सबै रासोपामा गए भन्ने चाहिँ होइन है। फेरि त्यहाँ त काङ्ग्रेसले पनि हालेको छ, कम्युनिस्टले पनि हालेको छ, माओवादीका प्रचण्डले पनि हाल्नुभएको छ, शेरबहादुर देउपाले पनि हाल्नुभएको छ, अमरेश कुमार सिंहज्यूले पनि हाल्नुभएको छ, न्यायाधीशले पनि हाल्नुभएको छ, पुलिसले पनि हालेको छ, हस्ताक्षर गरे बापत जागिर पनि गएको छ।
तर जनताले त डाक्टर साहब रवि लामिछानेले सहकारी ठगेका होइनन्, काङ्ग्रेस एमाले माओवादीको भोट खाएका हुन् भन्न थाले अब।
हो ए बाबा, सहकारी ठग नम्बर 1 भनेको एमालेमा छन् अरे।
ए एमालेमा।
सबैभन्दा सहकारी ठगेर बचतकर्ताको पैसा खाने नम्बर 1 पार्टीमा कोही पार्टीका मान्छे भनेको एमाले, 2 नम्बरमा काङ्ग्रेस, 3 नम्बरमा माओवादी, चौथो नम्बरतिर राप्रपाको पनि नाम, अरू अरूको पनि नाम आउँछ। त आफ्नै पार्टीका सहकारी ठगहरूलाई पक्रिँदै लगेर हाल्नु न जेलमा, जनताको पैसा फिर्ता गरिदिनु, तपाईँहरू सरकारमा हुनुहुन्छ, बचतकर्ताको पैसा फिर्ता दिनु, ती सहकारी ठगहरूलाई झ्याप्प पक्रिनु र जेलमा कोच्नु, तिनीहरूको सम्पत्ति सिज गर्नु, त्यो हो नि सरकारको कर्तव्य। आफ्नोपट्टि चाहिँ लराक लुरुक लराक लुरुक गर्ने अनि रविलाई मात्रै ठुङ्ने,
भनेको सहकारी प्रकरणमा 40वटा सहकारीको छानबिन भएको थियो, त्यसमा जेल रवि लामिछाने अथवा त्यही गोर्खा मिडिया नेटवर्कका मान्छे मात्रै परे।
कस्तो? हजुर, मात्रै पर्नुपर्ने, पर्नु जीवीलाई अझैसम्म पक्रेकै छैन होइन।
किन पक्रेन डाक्टर साहब जीवीलाई?
जीवीले सबैलाई बाँड्दो रहेछ नि त, आर्थिक स्रोत पो रहेछ त ऊ त नेताहरूको।
ए नेताहरूको चुनाव जित्ने आर्थिक स्रोत जीवी राई।
जीवीजी यति चाहियो भन्दा हजुर भन्दै खुरुखुरु लाँदै, जनताको पैसा छँदैछ उसलाई बाँड्ने के को लोभ, खुरु खुरु दिने कसैलाई के कसैलाई के, अनि त्यसलाई पक्रिन्छन्।
बाहिर त जीवी भेटिएका छैनन् भनिन्छ, तर कहाँ गर्लफ्रेन्डका नाममा घर किने रे भन्ने समाचार आयो।
गर्लफ्रेन्डका अब जनताको पैसा छँदैछ, गर्लफ्रेन्डका नाममा घर किन्ने, स्विमिङ गर्ने, ब्लू लेभल मजासँग खाने, ओएस आराम, उहाँको पो छ त जिन्दगी त।
जनताको पैसा लुट्ने, आफू रमाउने,
आफू रमाउने, मोज मस्ती गर्ने, रमाए पुग्यो।
कमाउनु पनि परेन, रमाए पुग्यो।
त्यो नेताजीहरूलाई यसो बेला मौकामा चटाइदिए भइगयो।
भनेको
नभएदेखि अहिलेसम्म ल त्यतिखेर जीवी राई पक्डी जीवी राई पक्डी भन्दै उर्लिने र कुर्लिने होइनन् काङ्ग्रेसका महामन्त्रीज्यूहरू, गृहमन्त्री नै होइनन्।
गृहमन्त्री नै हो नि।
अहिले चाहिँ किन भन्दैनौ, अहिले चाहिँ किन पक्रिँदैनौ त?
यति बेला जनताले प्रश्न गर्न थाले गृहमन्त्रीलाई। गृहमन्त्रीले जब निर्मला हत्या प्रकरण भयो त्यति बेला चाहिँ हत्यारा पत्ता लागेन भनेर निकै ठुलो स्वरले बोल्नुहुन्थ्यो, तर उहाँकै आँगन अगाडि भएको घटना आज उहाँ गृहमन्त्री हुनुहुन्छ, किन खोज्नु भएन?
हजुर हो, उनके हो, तपाईँले ठिक भन्नुभयो। निर्मला पन्त भनेको अहिलेको गृहमन्त्रीको चुनावी क्षेत्रको सानी नानी। जुन बेला निर्मला पन्तलाई बलात्कार गरेर मारे नि, जुन बेला माथिबाट त्यो कट्टु सट्टु पखाल्न ओर्न प्रमाण नष्ट गर्न खटाइयो नि, त्यो बेलातिर उहाँ चाहिँ अनसन बस्नुभएको थियो।
गृहमन्त्रीज्यू
त्यतिखेर गृहमन्त्री हुनुहुन्न थियो। त्यतिखेर चाहिँ एउटा भद्र भलाजमी, राम्रो न्याय पढेको, न्याय बुझेको लेखक रमेश लेखकज्यू,
कानुनविद,
कानुनविद, निर्मला पन्तको बलात्कारी र हत्यारालाई निकाल भनेर अनसन बस्ने मान्छे हो। अहिले आफू गृहमन्त्री हुँदा चुइक्कै नाम लिनुहुन्न, चुइक्कै नामै लिनुहुन्न। हिजो मोरल पाठ सिकाउने रमेश लेखकज्यू, तपाईँकै पालामा भिजिट भिसामा सेटिङ भएर मान्छे बिक्री भए, डायरी पनि भेट्यो, ककलले कति कति खाए भन्ने कुरा आयो। तपाईँले किन राजीनामा नदिएको र तपाईँले किन छानबिन समिति आयोग नबनाएको? त्यसकारण तपाईँ हिजो निर्मला पन्तको क्षेत्रमा अनसन बस्नु भनेको त भोट बटुल्न पो रहेछ त, सहानुभूति भोट बटुल्न रहेछ।
ए सहानुभूति बटाउन
अनि माथि सत्तामा पुगी गएँ भने चाहिँ जिन्दगीभरि पुग्ने आर्जन गर्न रहेछ भन्ने कुरो प्रमाणित भएन र
भनेको हाम्रो अहिलेका वर्तमान गृहमन्त्री पनि अब सरकारबाट बाहिर निस्किए पनि पछि भ्रष्टाचारीको लिस्टमा गनिनुहुन्छ,
उहाँले अब चुनाव जितौँला भन्ने आश नगर्नु।
भित्तामा पुग्नुहुन्छ अब गृहमन्त्री।
भित्तामा पुगिसक्नुभयो त, फेरि त्यही क्षेत्रका मान्छेले उहाँलाई मत हाल्लान्, कुन मुख लिएर मत माग्न जानुहुन्छ? त्यही निर्मला पन्तको मृत शरीर र आत्माको तपाईँलाई श्राप लाग्नेछ, हेर्दै जानु
निर्मला पन्तको श्रापले गर्दाखेरि पनि,
लाग्छ। र अरू पनि देशभरि बलात्कृत भएर मारिएका हाम्रा सबै छोरीहरूको श्राप लाग्छ।
तर कलियुगमा त यो जुनीमा गरेको पाप यही जुनीमा भोग्नुपर्छ भनिन्छ।
यही जुनीमा भोग्नुपर्छ, हेर्दै जानु न, मैले यही जुनीमा भोग्नुपर्छ,
गगन थापाले पनि पाप गरेका छन् भने भोग्नुपर्छ।
भोग्नु पर्यो, भोग्नु पर्यो, दायाँ कुरै छैन।
रविले फेरि रविले पनि झुट बोलेका रहेछन्, पाप गरेका रहेछन्, जनताको ठगेका रहेछन् भने ऊ जेलमा सडिने हो।
जनतालाई ठगेर जनताको पैसा खाएका रहेछन् भने यही जुनीमा उनले त्यो सजायको भागी हुनुपर्छ र भोग्नुपर्छ।
तर जसरी हस्ताक्षर अभियानमा काङ्ग्रेसको सदस्यता ज्वार र च्यातेर, काङ्ग्रेसको सक्रिय सदस्यता च्वात्त च्यातेर
सदस्यता मात्रै होइन, नेतैले
पार्टीका सभापतिहरू, जिल्ला सभापतिहरू गएको देखियो। आजदेखि म काङ्ग्रेसमा छैन भन्दै, आजदेखि म एमालेमा छैन भन्दै,
हो भन्दै च्यात्तै सही गर्दै
यो हिसाबले त 84मा त घन्टीको भेलबाडी आउने देखियो नि डाक्टर साहब।
होइन। यसो छ, मान्छेको समर्थन भनेको चाहिँ रविलाई अन्याय भयो भन्ने हिसाबबाट त्यहाँ ऐक्यबद्धता जनाएको हो। ती सबै हस्ताक्षरहरू भोटमै कन्भर्ट हुन्छन् भन्ने चाहिँ छैन।
तर पार्टीको सदस्यता च्यातेर झ्वार च्यातेर जानेहरूले भोलि
त्यो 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 त उहाँहरूको मत त बढ्यो, मत त बढ्यो, मत बढ्यो। अब मैले भने नि, एक दुईवटा कुराहरूमा जो कुराहरूमा मेरो असहमति छ उहाँहरूसँग, भले उहाँहरूले जसो गरे पनि भयो उहाँहरूको मर्जी, एक दुईवटा कुरामा चाहिँ उहाँहरूले चाहिँ करेक्सन गर्नुभयो भने, जस्तै मुलुकको धर्म परम्परा संस्कृति मानिदिनु पर्यो होइन, त्यसै गरेर अरू कुराहरू त मिलिसकेका छन्। जस्तै त्यहाँबाट पठाएको उहाँको नोटमा के छ अरे भने कार्यकारी प्रधानमन्त्री प्रादेशिक संरचना होइन, संविधान नै पुनर्लेखनको कुरा उठाइसक्नुभयो भनेपछि त्यो राम्रो कुरो उठ्यो। प्रादेशिक संरचनाको कुरा हटाउने हो भने त्यो कुरा पनि मिलो, कार्यकारी प्रधानमन्त्री पनि मिलो, भ्रष्टाचारीलाई कारवाही गर भन्ने कुरा पनि मिलो। अब खालि नमिलेको एउटा कुरा छ, उहाँ चाहिँ यही गणतन्त्र एकदम राम्रो भयङ्करै राम्रो व्यवस्था भन्ने मान्यता उहाँ राख्नुहुन्छ। हामी चाहिँ के भन्छौँ भने यो गणतन्त्रले मुलुक सक्ने भयो होइन, त्यसकारण अभिभावकको रूपमा एउटा राज संस्था राखौँ, किनभने यो गणतन्त्रबाट राष्ट्रपति बनेको जो छ नि त्यो पार्टीको मात्रै हुन्छ, राष्ट्रको समग्र साझा हुनै सक्दैन।
तर त्यसो भन्नु त डाक्टर साहब, संसारमै सबैभन्दा उत्कृष्ट व्यवस्था मानिएको गणतन्त्र व्यवस्था नेपालमा किन अभाव सिद्ध भयो?
नेपालमा गणतन्त्र नेपाली जनताले ल्याएकै होइन हो। अन्त कस्तो कुरा गर्नुहुन्छ, राज संस्था पनि हामीले सकाइदिएको, यो सबै कुराहरू हामीले ल्याएको भनेर छिमेकीहरूका अथेन्टिक मान्छेले भनेनन् र राज संस्थै हामीले मारेको भनेर सिधै भारतका खास खास अथेन्टिक मान्छेले भनिसके त।
कसले ल्याइदियो? भनेको अब
गणतन्त्रै ल्याउनको लागि पनि प्रचण्डजीहरूलाई हामीले पालेको, हामीले खुवाएको, हामीले हतियार दिएको, हामीले सहयोग गरेको भनेर अथेन्टिक रूपबाट कुरा आइसक्यो र त्यो कुराको खण्डन प्रचण्डजीले गर्नुभएको छैन।
भनेको अबको एउटै मात्र विकल्प देश बनाउने हो भने रविले राजा बोक्नुपर्छ।
त्यति गरिदियो भने त कुरै सक्यो, 2/3 हुन्छ ल। राप्रपा र रासोपा कार्यगत एकता पनि हुनसक्छ, एकीकरण पनि हुनसक्छ, सरकार अरूले च्याउनै पर्दैन,
भनेको राजा फर्कियो भने रविलाई प्रधानमन्त्री बन्नका लागि कसैले रोक्न सक्दैन।
रोक्नै सक्दैन। उहाँ ए बाबा कार्यकारी प्रधानमन्त्री हुने हो, राज संस्था राख्नु न, तपाईँको के चाहिँ बिग्रिन्छ? त्यही वंशले होइन नेपाल एकीकरण गरेको।
राज संस्था फर्कियो भने राजाले भोट मागिदिन्थ्यो रविलाई,
राजाले भोट हाल्न मिल्दैन नि त कसैलाई, राजा त सबैको साझा हो नि त, मिल्दैन।
माग्दिन त मिल्यो नि।
राजाले कसैलाई कसैको लागि हुँदैनन्, किनभने राजा भनेको सबैको साझा, राष्ट्रपति भनेको पार्टीको मात्रै हो।
त्यसो भन्दाखेरि डाक्टर साहब, राजालाई चुनाव लडेर आऊ, पार्टी खोल भन्ने नेकपा एमाले आज पूर्व राष्ट्रपति विद्या भण्डारीले पार्टीमा फर्किने चाहना राख्दाखेरि सदस्य नवीकरण नगर्ने स्थितिमा पुग्यो।
हजुर,
त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीले भाषणबाट भन्नुभयो विद्यादेवी भण्डारीले अखिलको राजनीति मात्रै गर्नुभएको, पार्टीमा त्योभन्दा बढी उहाँको then छैन। उहाँ मन्त्री बन्नुभयो, पटक पटक सांसद बन्नुभयो, उहाँ राष्ट्रपतिसम्म बन्नुभयो, उहाँमाथि अन्याय गरेको छैन, उहाँले पाउने जति पाइसक्नुभयो भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। अब
दिने हैसियत जसले राख्नुभयो नि, कतै त्यही सारीको फेरो समातेर त्यो हैसियतमा पुग्नु भएको हो कि?
विद्यादेवी भण्डारीको सारीको फेरो समातेर प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीको कुर्सीमा पुग्नु भएको हो कि?
त्यसरी पनि भन्न सक्छन् नि मान्छेले। किन भन्नु न, उहाँको पनि मैले सुने, ए उनको केही योगदान छैन, त्यो अखिल मात्रै यसो भरोसा यताउति गरेकी हुन्, सबै पोस्ट खाने जति खाइसकिन् भन्नुभयो। मदन भण्डारीको नाम तपाईँले भजाउनु भएको हो कि होइन? मदन भण्डारीलाई खोलामा हालिसकेपछि आन्दोलन गर्ने क्रममा मैले चिनेको छु हत्यारा, घर यता फर्केको छ उता फर्केको छ, मदन भण्डारीको हत्यारा निकाल्छौँ भनेर जनता उरालेर 23 जना मान्छे मरेका हुन् कि होइनन्? चुनाव आएका बेलामा त्यही मदन भण्डारीको नाम लिएर तपाईँहरू अगाडि बढ्नु भएको हो कि होइन? चुनाव सकिएपछि मात्रै नाम बिर्सिने हो। अहिलेसम्म साउ ब्याज खाइराख्नु भएको छ।
नेकपा एमालेमा सबैभन्दा ठुलो then Nekapa UML बनाउनका लागि कसको छ डाक्टर साहब?
सबैभन्दा ठुलो then भनेको सुरुवातदेखि नै जोडिन्छ सिपी मैनाली, आरके मैनाली, मोहनचन्द्र अधिकारी लगायतको धेरै मान्छेहरू छन्। त्यो बेलामा सङ्गठन बनाउने बेलामा अहिलेको हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू जेलमा हुनुहुन्थ्यो हो। अशोक राईहरूका कुराहरू आउँछन्, अष्टलक्ष्मी साक्यका कुराहरू आउँछन्, अमृत बोहराका कुराहरू आउँछन् र यस्तै यस्तै धेरै मान्छेका कुराहरू आउँछन्। त्यसपछि पछिल्ला दिनमा सिपी मैनाली गएपछि झलनाथ खनालज्यूका कुराहरू आउलान्, माधव नेपालका कुराहरू आउँछन्। साँच्चै भन्नुहुन्छ भने सङ्गठन चाहिँ बनाएको हो माधव नेपाल, झलनाथ खनालहरूले नेकपा माले देशभरि पुर्याउनमा उहाँहरूको विशिष्ट योगदान छ।
तर जब जग्गा प्रतिपादक त मदन भण्डारी हुन्।
अब सुन्नु है, त्यहाँसम्म ल्याएँ मैले कुरो, त्यहाँसम्म ल्याएँ। भले हामीलाई चाहिँ सङ्गठन विस्तार गराउनु भयो, महासचिव हुनुभयो, हाम्रो चाहिँ जेएन कमरेड भन्थ्यौँ होइन, हामी पनि एकदम पुरै खट्थ्यौँ। जेएन कमरेडलाई भित्रभित्र गएर कुनामा बसेको बेलामा, लुकेको बेलामा उपचार गर्ने डक्टर पनि मै हो, उहाँबाट अर्थी उपदेश लिने मान्छे पनि मै हो, इङ्ल्यान्ड जानुभन्दा अगाडि इङ्ल्यान्डमा मैले के के गरौँ भनेर सोधेको पनि मै हो। भने नि अष्टलक्ष्मी साकेको ठुलो योगदान छ, अमृत बोहराको ठुलो योगदान छ, मुकुन्द
जेएन भनेको चाहिँ मदन भण्डारीलाई जननेता भनेको?
होइन, जेएन भनेको चाहिँ झलनाथ खनाललाई जेएन कमरेड भन्थ्यौँ हामीहरू, जेएन कमरेड भन्थ्यौँ।
ए झलनाथ खनाललाई।
अनि त्यसपछि पछि गएर जब मदन भण्डारी महासचिव हुनुभयो नि, त्यसपछि उहाँको कन्सेप्ट हो जनताको बहुदलीय जनवाद। र मदन भण्डारी यति पपुलर हुनुभयो कि नेपालमा मात्र होइन विश्वभरि चर्चित हुनुभयो र अमेरिकाको टाइम भन्ने पत्रिकाले फ्रन्ट लाइनमा लेखो Karl Marx lives in Nepal लेखो, त्यति प्रचलित हुनुभयो। विद्या भण्डारी उहाँको अर्धाङ्गिनी। अनि जति विद्या भण्डारीसँग नजिक हुन पायो, मदन भण्डारीका कुरा उठाउन पायो, त्यति त्यति माथि हाइट उठ्दै गयो। अनि त्यही विद्या भण्डारीलाई सब 45 वर्षदेखि नेकपा एमालेमा खटेको राष्ट्रपतिसम्म भएको एउटा नारीलाई, एउटा महिलालाई, एउटा सम्मानित व्यक्तिलाई पार्टीमा पस्नै दिन्न, साधारण सदस्यता पनि खोज्छु भनेको किन
भनेको त जब त सिद्धिएछ एमाले भित्र
भनेपछि साधारण सदस्यतासम्म खोज्यो, त्यति मात्रै गरिएन,
होइन, जबजको प्रतिपादकको श्रीमतीलाई एमालेमा ठाउँ रहेन अब।
रहेन। पार्टीमा साधारण सदस्यतासम्म खोज्ने हुँदा हुँदा कतिसम्म भयो भने विद्या भण्डारीज्यूलाई समर्थन कसैले गर्यो भने त्यसलाई निकालिहाल, कारवाही गरिहाल, त्यस्तो पो भएको छ त यहाँ।
भनेको नेतृत्वको विरोध गर्नै नहुने एमाले भित्र। लोकतन्त्र खोइ, पार्टीभित्र लोकतन्त्र छैन भने जनतालाई लोकतन्त्र खोइ।
होइन, अलिकति पनि फरक विचार राखो, अलिकति विद्या भण्डारीसँग नजिकै हुन खोज्यो भने निकालिहाल, कारवाही गरिसके त। एकजना यो पोखरातिरको युवा सङ्घको नेत्री हुनुहुँदो रहेछ, युवा सङ्घ के नेत्री, त्यो अस्तिको त्यो विद्या भण्डारीज्यूको त्यो प्रेस कन्फरेन्समा यसो हेर्न जानुभएको रहेछ, कारवाही। र लुम्बिनीतिरको कुरो छ, कारवाही, उसलाई पनि कारवाही, उसलाई पनि कारवाही, कारवाही गरेरै सक्नुहुन्छ जस्तो छ उहाँहरूले।
भनेको अब विद्यादेवी भण्डारी एमाले भित्र छिर्ने बाटो के छ त डाक्टर साहब? कुनै बाटो बाँकी छ?
उहाँको फुल अधिकार छ, उहाँको सदस्यता खोज्ने अधिकार उहाँले अस्ति प्रेस कन्फरेन्समा भने जस्तै गरेर उहाँले क्लियर कट के भन्नुभयो भने 45 वर्ष अगाडि मैले मदन भण्डारी, कमरेड मदन भण्डारीको ले चाहिँ मलाई सदस्यता दिएको र शपथ खुवाएको हो। कसैलाई रिस उठ्यो भन्दैमा मेरो सदस्यता खोज्न सक्दैन भन्ने कुरा उहाँले भन्नुभएको छ र खोसिँदैन पनि। के सक्दैन भन्नुभयो, किन सक्दैन भन्नु न मलाई।
मेरो सदस्यता खान कसैले सक्दैन। किन डाक्टर साहब?
राष्ट्रपति भए बापत फेरि म पार्टीमा फर्केर आएर काम गर्छु भन्न पाइन्छ, त्यसो गर्न पाइँदैन भनेर नेपालको संविधानमा लेखेको छ। उहाँले संविधान उल्लङ्घन गरेको हो होइन नि, कानुन मिचेको हो, कानुनको उल्लङ्घन गरेको हो होइन। त्यसकारण उहाँको त्यो फुल अधिकार छ, उहाँ आउनुहुन्छ, फर्किनुहुन्छ, फर्किनु भएन भने आफ्नै आफ्नै पाराले चल्नुभयो भने उहाँले खानुहुन्छ,
भनेको वाम घटक एकातिर जम्मा हुने, ओली बाइकको वाम घटक एकातिर जम्मा हुने बाटो बन्न सक्छ भोलिको दिनमा।
किन सक्दैन?
माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, विद्यादेवी भण्डारी लगायतका सबैको नेतृत्व विद्यादेवी भण्डारी।
छन् नि घनश्याम जस्ता प्रष्ट वक्ता, भीम रावल जस्ता प्रष्ट वक्ताहरू, झलनाथ खनालहरू, माधव नेपालहरू, अशोक, अब धेरै छन् के त्यतातिर धेरै।
कहीँ कतै एमाले नै चट्टै फुटेर विद्यादेवी भण्डारीको हातमा सिङ्गो एमाले आउने, केपी ओली चाहिँ साइड लाग्नुपर्ने अवस्था बन्छ।
यदि यो कुरा रियल भएको भए, अन्यथा भएको होइन भने अबको एमाले भनेको अध्यक्ष पनि विद्यादेवी भण्डारी, चुनाव जितेर प्रधानमन्त्री बन्ने भयो भने प्रधानमन्त्री पनि विद्यादेवी भण्डारी। यो कुरा तपाईँले लेखेर राख्नु।
भनेको इतिहासमा नाम लेखिन्छ विद्यादेवी भण्डारीको, नेपालको प्रधानमन्त्री पनि भएको, राष्ट्रपति पनि भएको एउटा मात्रै व्यक्तिको विद्यादेवी भण्डारी।
पहिलो राष्ट्रपति, पहिलो प्रधानमन्त्री, सकिँदैन रोक्न। तर मलाई चाहिँ के लाग्छ भने अब यसो छलफलको लागि
पहिलो महिला प्रधानमन्त्री, पहिलो महिला राष्ट्रपति
राष्ट्रपति उहाँको ग्रही त्यस्तै छ,
विद्यादेवी भण्डारीको।
ग्रही त्यस्तो नभइकन कालु पाण्डेको सन्तति पो हुनुहुँदो रहेछ त उहाँ त, कालु पाण्डेकै सन्तति, राष्ट्रवादी हो उहाँ, भ्रष्टाचार गरेका छैन, द्रोह गरेका छैन, मुलुक घात गरेका छैन, संसारभरि चिनेकै छ, सी जिनपिङले पनि मानेको छ, मोदीजीले पनि मानेको छ, सबैले मानेको, देशले पनि मानेको र शालीन व्यक्तित्व भएको हुनाले भविष्य उहाँको छ एक हिसाबमा।
यो पाण्डेको छोरी।
म झिनो सानो एउटा शङ्का व्यक्त गरौँ,
कृपया डाक्टर साहब।
कता कता हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि राजनीतिको एकदम चतुर, एकदम माहिर खेलाडी हो,
प्रधानमन्त्रीज्यू भयङ्कर बाटो मान्छे।
बाटो मान्छे। के पनि भएको हुन सक्छ भने अहिले हामी लडाइँ गरे जस्तो गरौँ, एकदम म चाहिँ अब मलाई मेरो विकल्प छैन भनेर म भन्छु, मेरा जुगा पनि आए 15 वर्ष कसैले चियाउँदैनन् भनेर म कराउँछु। अनि हाम्रो लडाइँ भइसकेपछि अरू कोही दायाँमा सबै लाखापाखा लाग्छन्, अनि महाधिवेशन ताकामा चाँजो मिलाएर अध्यक्ष बनाइदिउँला, प्रधानमन्त्री नै हुने स्थिति आयो भनेदेखि प्रधानमन्त्रीको कुर्सी पनि दिउँला, थपकन शीतल निवासमा म जाउँला भनेर कतै भित्री भित्री साँठगाँठ पो छ कि भनेर सानो शङ्का गर्ने ठाउँ चाहिँ छ है। फेरि
ए अहिले गणतन्त्रका दुईटा ठुला दरबारको कुर्सी साट्ने मेलो पनि हुनसक्छ।
त्यो हुन पनि सक्छ।
र यति बेला चर्चा छ अब केपी शर्मा ओलीको सरकार काङ्ग्रेसले गर्ल्याम्मै ढलाउने त होइन, काङ्ग्रेसभित्र पनि दुई धार देखिएको छ। एउटा शेखर कोइरालालाई अब प्रधानमन्त्री बनाउनु पर्छ, केपी शर्मा ओलीको नेतृत्वको सरकारले काम गर्न सकेन, जन अपेक्षा पुरा गर्न सकेन भनेर चर्चा चुलिन थालेको छ।
हजुर
त्यहाँभित्रका प्रखर वक्ता लगायतका केही सांसदहरू खुलेरै यो सरकारको विरोध गर्न र सरकार परिवर्तन हुनुपर्छ, शेखर दाईको नेतृत्वमा सरकार बन्नुपर्छ भनेर बोलिरहेको अवस्थामा अब अप्ठ्यारो पर्न लागेको प्रधानमन्त्रीज्यूलाई सरकार।
हजुर हो, अप्ठ्यारो पर्न लागेको मात्रै होइन, अप्ठ्यारो परि नै सक्यो। किनभने उपेन्द्र यादवजीले समर्थन फिर्ता लिनुभयो, विश्वासको मत लिनै पर्यो। काङ्ग्रेसको अहिले धेरै जस्तो काङ्ग्रेसले के बुझे भने केपी ओली शर्माज्यूलाई समर्थन दिइराख्यौँ भने 84सम्ममा दियो बालेर काङ्ग्रेस खोज्नुपर्छ, हाम्रो त पतन भयो भन्ने कुरो बुझे।
ए केपी ओली सरकारमा काङ्ग्रेस बसिरह्यो भने काङ्ग्रेस जित्दिने बाटोमा हो।
अनि भ्रष्टाचार भइरहेछ, अनि त्यो जनता आक्रोशित भइरहेछन्, कुन मुखले कुन चाहिँ हिसाबले काङ्ग्रेसलाई मत हाल्छन् र फेरि हाल्दैनन्। त्यसकारण यो कुरो काङ्ग्रेसका खास मान्छेले बुझेको हुनाले अब हामी बच्नु छ, राजनीति गर्नु छ, फेरि पनि अगाडि बढ्नु छ भन्ने कुरा बुझेर उनीहरूले के गर्दैछन् भने अहिले अब आर्जु म्याडमकै पछि मात्रै लागिराख्ने हो भने त काङ्ग्रेस पत्तालमा भासिन्छ होइन। अब शेरबहादुर देउवाजी धेरैचोटि भइसक्नुभयो, उहाँको अब कति चाहिँ हुने होइन। लुम्बिनीमा र्याल काटेको देख्दा विश्व जगत हाँसेको छ, लजाएको छ।
भनेको काङ्ग्रेसलाई बैतरणी तार्ने अभियानमा अब शेखर कोइराला छन्।
काङ्ग्रेसलाई साँच्चीकै काङ्ग्रेस बनाउने हो भने अब मैले त के भनिराख्नु र, गगन थापाज्यू र विश्वप्रकाशजीको बुद्धि फर्केर सर्लक्क फ्लोर क्रस गरेर काङ्ग्रेसको अब संसदीय दलको नेता फेर्नु पर्ला प्रधानमन्त्री हुनको लागि। शेखर कोइरालालाई अहिलेलाई प्रधानमन्त्री बनाउनु तपाईँहरू लार्जेस्ट पार्टी भएको हुनाले तपाईँहरूको पहिलो हक हो, होइन? त्यस्तै गरेर अलिकति गर्न सक्ने भ्रष्टाचार विरोधी नै हो भने गगन थापाजीले गृहमन्त्री बने हुन्छ।
ए गगन थापा गृहमन्त्री।
तपाईँ पछि प्रधानमन्त्री 84को लागि त्यो बासी नराख्नु न, अहिले एमालेमा टाँसी राख्नुभयो भने तपाईँले चुनाव नै जित्नुहुन्न, के को प्रधानमन्त्रीको आश गर्नुहुन्छ?
र रविसँगको जलनै हो भने त उनले पनि खाए भयो उपप्रधान तथा गृहमन्त्री गगन थापा।
खाए भइगयो नि, 2 महिनाको बिचमा, 2-4 महिनाको बिचमा रविले गृह पनि खाने, उप प्रधानमन्त्री पनि खाने, म चाहिँ त्यही एकचोटि स्वास्थ्य मन्त्री, त्यो पनि कृष्ण सिटौलाको एउटा कोटाबाट अलिक दिन स्वास्थ्य मन्त्री हुनुभएको हो, होइन? त्यति हो उहाँले पाएको।
गगन थापा गृहमन्त्री भयो भने आर्जु राणालाई भुटानी शरणार्थीको अनुसन्धान अगाडि बढाएर जेल खोज्ने हिम्मत राख्लान्, त्यो दम राख्लान् काङ्ग्रेसभित्र?
हजुर, त्यो दम राख्यो भने त हिरो भइगयो नि, फेरि हिजोको गगन थापा भइगयो नि।
जनताले पत्याउँछन् अब?
पत्याउँछन् नि त्यो गऱ्यो भने त। होइन, आर्जु मात्रै नभनौँ, जोसुकै भए पनि
अनि काङ्ग्रेसभित्र सबैभन्दा ठुलो नाम भ्रष्टाचारमा कसैको आउँछ भने त आर्जु राणाकै आउँछ। किन आउँछ?
आर्जु होइन, आर्जु म्याडम र मन्जु म्याडमको पनि आउँछ नि। अनि अहिलेको सरकारले कति साह्रो लाजमर्दो गरेको, भुटानी नक्कली शरणार्थी प्रकरणमा दोषी भनिएको छ, आरोपित भनिएको छ, त त्यो आरोपितलाई छानबिन गरेर निर्दोष भएको भए मात्रै परराष्ट्र मन्त्री बनाउनु पर्ने हो कि होइन?
आरोपी भनिएको छ।
त्यसै गरेर त्यो लुम्बिनीको इन्टरनेसनल एयरपोर्टमा त 14-15 अरब खाएका रहेछन् भ्रष्टाचार गरेर भ्रष्टाचारीहरूले। अब त्यसको छानबिन गर्ने मान्छे नै मन्जु खाँड, कुरो सकिएन।
छानबिन होला त डाक्टर साहब त्यो?
के को छानबिन हुनु, अझै मार्ने हो त छानबिन गर्न बनाएको हो?
ए छानबिन सुविधा मार्ने अब।
अब सुविधा मार्ने, तर मार्ने, सबै मार्ने। अनि त्यसकारण त नेपाली जनता आक्रोशित भए।
यस।
नेपाली काङ्ग्रेसले बेलैमा होस पुर्याएन भने, अब म त एउटा राम्रो डेमोक्रेटिक हिसाबले मात्रै भनेको, मेरो त आफ्नै पन छ, आफ्नै सिद्धान्तहरू छँदैछन्। सुध्रिनुहोस्, नेपालमा सबै राजनीतिक पार्टीहरूको भविष्य पनि होस्। तपाईँहरूले संवैधानिक राजा बोक्नुपर्छ, पर्छ पर्छ, बीपीले भनेकै हो। र नेपाली काङ्ग्रेसमा अधिकांश
तर ठ्याक्कै डाक्टर साहब, अब जसरी अहिलेको राजनीतिक सिनारियो परिवर्तन हुने तर्खरमा छ, यदि त्यस्तै सिनारियो बन्दै गयो र विद्यादेवी भण्डारीको हातमा नेकपा एमालेको बागडोर गयो भने र जबजलाई त्यसले पूर्ण रूपमा स्थान दियो भने र बीपी कोइरालाकै लिगेसी बोकेको कोइराला फ्यामिलीमा यदि काङ्ग्रेसको नेतृत्व गयो भने त देशमा राज संस्था, तपाईँहरूले भने जस्तै संवैधानिक राज संस्था फर्किने सहज बाटो त निर्माण होला नि।
छ बन्यो नि, भयो भयो। किनभने विद्यादेवी भण्डारीज्यूले पनि राज संस्थालाई अन्याय परो भनेकै छ। वैदिक सनातन हिन्दू राष्ट्र उहाँको मागै हो, सङ्घीयता खारिज गर्नुपर्छ उहाँको मागै हो।
भनेको डाक्टर साहब, तपाईँले त एमालेमा धेरै समय बिताउनु भयो, त्यो जबजमा कहीँ कतै राज संस्था छ कि छैन?
सबै बिताएको छु, A to Z सबैलाई चिन्छु। मदन भण्डारीले भन्नुभएको छ त त्यस्तै उस्तै पर्व जनतालाई चाहिँ सार्वभौमिक अधिकारहरू दिने, जनताको प्रजातान्त्रिक अधिकारहरू नखोस्ने हो भने एउटा राजा पाल्न सकिन्छ भनेकै हो। र मदन भण्डारीज्यूले चाहिँ राजा वीरेन्द्रलाई भेटेकै हो। भेट्दाखेरि ओहो, मेरो त इम्प्रेसन अर्कै पर्यो, मैले त अर्कै सोचेको थिएँ, राजा त साँच्चीकै राजै हुन्छन् भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ हो नि।
मदन भण्डारीले भनेको
अनि त्यही कुरा त्यसै अनुसार विद्या भण्डारीज्यूले पनि आफ्नो छोरीको बिहेमा होस् यताउति गर्दाखेरि राजासँग आवत जावत हुने राम्रो ऱ्यापोर्ट छ, त्यसकारण उहाँ आइदिए हुन्थ्यो।
ए भनेको विद्यादेवी भण्डारीको दरबारसँग डाइरेक्ट कनेक्सन छ
डाइरेक्ट त नभनौँ, तर अरूको भन्दा राम्रो फ्रेन्डसिप जस्तो रिलेसनसिप, पारिवारिक भेटघाट हुन्छ, किन हुँदैन?
भनेको पारिवारिक भेटघाट हुन सक्छ उनीहरू।
राजाले पनि बोलाएको, विद्या भण्डारीज्यूले पनि बोलाएको।
भनेको अहिलेको अवस्थामा चाहिँ नेकपा एमाले त्यो जनताको बौद्धले जनवाद करलप्पै खाएको हो पोलेर।
अब मदन भण्डारीलाई सक्नु, विद्या भण्डारीलाई सक्नु, विद्या भण्डारीलाई साधारण सदस्यतामा पनि आउन नदिनु भनेपछि त पोलेरै खाएको होइन र?
राजालाई निरङ्कुश भन्नेहरूले आज पार्टी निरङ्कुश चलाए जस्तो लाग्दैन डाक्टर साहब तपाईँलाई?
हजुर, लाग्छ नि। एउटा विद्या भण्डारीको प्रेस कन्फरेन्स हेर्न गए बापत युवा सङ्घको नेत्रीलाई तपाईँहरूले अनुशासनको कारवाही गरेर निकाल्नुहुन्छ भने तपाईँहरूभन्दा निरङ्कुश खोज्न यो संसारमा कहाँ जानु?
एमाले भित्रको जुन निरङ्कुशता छ त्योभन्दा बढी निरङ्कुश अरू केही पनि छैन
केही पनि देखिएन। केपी शर्मा ओलीज्यूले त सिधै भन्नुभयो, 15 वर्ष कसैले नच्याउनु, म नै हो।
भने विधानै परिवर्तन गर्नुभयो फेरि अध्यक्ष
विधानै परिवर्तन गर्नुभयो। विद्या भण्डारी त्यो अखिलको यसो हिँड्ने त्यो त्यति हो उसको योगदान, मसँग टक्कर गर्ने अध्यक्ष हुन खोज्ने भनिसक्नुभयो। ओहो, त्यस्तो हुन्छ र प्रजातन्त्रमा?
भनेको त हेर्नु त, प्रजातन्त्रमा युवालाई निषेध, फरक मत राख्नेलाई निषेध, गणतन्त्र छ र डाक्टर साहब नेपालमा?
हजुर, निषेध।
अब
गणतन्त्र उहाँलाई छ, उहाँहरूलाई मात्रै छ, खाना पाइएको छ नेतालाई मात्रै र उहाँका आसेपासेहरूलाई।
ए नेतालाई मात्रै गणतन्त्र, जनतालाई के छ डाक्टर साहब?
जनतालाई भुत्लो नमाग, जनतालाई केही पनि छैन।
भनेको जनतालाई
जनतालाई त बिक्री गर्ने छ नि त, एयरपोर्ट खुला गरिदिएकै छ,
हाम्रा देशका नेताले आफूलाई गणतन्त्र चलाए, जनतामाथि लुटतन्त्र चलाए।
लुटतन्त्र चलाए, गरिबका छोराछोरी बिक्री गरिदिए, आएको रेमिटेन्समा तर मारे।
डाक्टर साहब, आज एउटा सनसनीपूर्ण न्युज बाहिर हेर्नुहोस्, नेपालको क्याबिनेटले निर्णय गरेको रहेछ, प्रधानमन्त्रीले आफ्नो सचिवालयमा 34 जना कर्मचारी राख्न पाउने, उप प्रधानमन्त्रीले 9 जना अथवा 8 जना मन्त्री के अरे सचिवालयमा राख्न पाउने र मन्त्री अथवा राज्य मन्त्रीले 7-7 जना राख्न पाउने भनेर भनिएको रहेछ।
हजुर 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 हजुर
तर मन्त्रीहरूले 7 जना मात्रै थियो।
हजुर। यसो हो नि त, यो मुलुक त अहिले उहाँले आफ्नो बाउको वीरता ठान्नु भएको छ, मामाको धन फुपूको श्राद्ध, मौका पाइएकै छ, लुट्ने हो।
हेर्नुहोस् त, सबैभन्दा धेरै त ऊर्जा मन्त्री दीपक खड्काले 10 जना, जबकि उहाँले पाउने 7 जना मात्रै हो।
उहाँको त कुलमान घिसिङका अफिसमै गएर बस्नु भएको थियो।
दीपक खड्का मन्त्री कर्मचारीको गएर अफिसमा गएर बस्ने।
अफिसमा कति कमिसन आउँछ, कता के गर्ने भनेर कुलमानलाई टर्चर दिएको। उहाँले कार्य सम्पादनमा 0 दिनुभयो, विश्व समुदायले नम्बर 1 पारिदियो भनेपछि त त्यही कुरालाई लिएर उहाँले राजीनामा ठोक्नुपर्ने हो।
तर कुलमान घिसिङले त अब उज्यालो पार्टी खोल्ने रे भनेर चर्चा छ।
शुभकामना छ।
150 जना युवाहरूलाई लिएर गए।
165 जना हो क्यार, विजय लामा लगायतका मान्छेहरू छन् त्यहाँ, 101 धुरन्धर छन्, खोल्नु न, शुभकामना छ। जसले गरे पनि गरोस्, जसले मुलुक बनाए पनि बनाओस्, मलाई मेरो मुलुक माया लाग्छ।
तर जनताहरूको आश त राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान पनि गइदिए हुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन पनि गइदिए हुन्थ्यो, काहीँ कतैबाट मिल्छ भन्ने विचार मिलाएर राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही पनि गइदिए हुन्थ्यो, युवा युवा एक ठाउँ भइदिए हुन्थ्यो। हामी भोट हाल्नका लागि जे बजाउनुपर्छ बजाउनका लागि, जे टेक्नुपर्छ टेक्नका लागि तयार छौँ भन्ने किसिमको अभिव्यक्ति त जनताबाट आउँछ। तर युवा किन मिल्न सक्दैन?
त्यसरी पनि त्यसो हो भने रासोपाले पनि कुलमान घिसिङ जस्तो नेपालको उज्यालोपट्टि आइदिए पनि त भयो नि। यदि साँच्चीकै त्यस्तो हो, मुलुक नै बनाउने र मिल्ने नै कुरा हो भने उहाँहरूले चाहिँ आउँदा हुँदैन र?
तर रासोपा त स्थापित भइसकेको पार्टी हो नि डाक्टर साहब।
राप्रपा पनि त स्थापित भएको पार्टी हो नि, उहाँभन्दा अगाडि स्थापित भएको मुलुकका एजेन्डा बोकेको छ त। अहिले धेरै कुरा मिली पनि सकिया छ त। गृहमन्त्रीको राजीनामा माग्ने क्रममा राप्रपा र रासोपा त छन् नि माथि दाजुभाइ जस्ता।
भोलिको दिनमा रविले अथवा रविको पार्टी रासोपाले राजा बोक्थ्यो भने त मर्ज हुन पनि सक्छ नि पार्टी।
मर्ज भइगयो नि, सिद्धि नि, अरू त फरकै केही परेन त।
भोलिको दिनमा राप्रपा रासोपा बन्न सक्छ, राजा बोक्यो रासोपाले पनि।
होइन, राप्रपा रासोपा बन्ने, रासोपा राप्रपा बन्ने, जे बने पनि भयो, नयाँ नाम राखे पनि भयो, मुलुक चाहिँ बनाऊ न, जुट। तिमीहरूलाई चाहिँ खुङ्गी पार्दैछन्, सिन्डिकेट गरेर तिमीहरूलाई निचोर्दैछन्, तिमीहरूको अहिले तिमीहरूले नै मन पराएको गणतन्त्रले तिमीलाई उठ्नै दिँदैन त्यहाँबाट,
तर नेपाल जस्तो हिन्दू राष्ट्रमा हिन्दू सम्राट ल्याइसके पछाडि त त्यति राम्रो घन्टी चिन्ह, त्योभन्दा राम्रो त पार्टीको सङ्केत हुन सक्दैन।
सङ्केतै हुन सक्दैन। तर मैले अलिकति बुझेअनुसार अरू सांसदहरूभन्दा रवि लामिछानेमा चाहिँ मुलुकको धर्म परम्परा र संस्कृति बचाउँ भन्ने खालको कता कता राष्ट्रिय भावना छ भन्ने कुरा पनि मैले बुझेँ। त्यो कसरी पनि बुझेँ भने उहाँको श्रीमतीको कुरा पनि आउँछ, उहाँको ससुराकै कुरा पनि आउँछ, अलिअलि पारिवारिक रिलेसन, पारिवारिक प्रभाव पर्छ क्या मान्छेलाई।
भनेको उनको ससुराली परिवार त राप्रपासँग आबद्ध छ भनेर भनिन्छ, राजा ल्याउने पक्षमा छन् भनेर भनिन्छ, रविले नि राजसभा खोल्नुभन्दा अगाडि राजासँग मिटिङ गरेका थिए भनेर भनिन्छ, राजाले विश्वास गरेन रविलाई भनिन्छ,
छ नि, छन् नि, छन् हो नि। हो, विश्वास गरिदिएको भए त्यतिखेर कुरो सकिन्थ्यो।
पत्याएनन् राजाले फुच्चे केटो भनेर।
फुच्चे केटो कहाँ जित्छ होला भने जस्तो पनि त आएको होला नि त। त्यतिखेर कसले पत्याएको थियो, एउटा सञ्चारकर्मी त थियो नि, खर्ला पुरो मुलुकै खाला भन्ने चाहिँ परेन। तर जनताहरू चाहिँ दल विशेषहरूसँग यति वाक्क भकाएर छन् कि नयाँ फेसलाई हालिदिइहाले।
अस्तिसम्म पनि पत्याएका थिएनन् नि डाक्टर साहब, रविलाई जेल हाल्दासम्म पनि यसलाई जेल हालेपछि सिद्धिहाल्छ राजसभा भन्ने थियो होला ठुला दललाई, तर जेलभित्रैबाट चमत्कार गरिदियो।
होइन, ती ठुला दलहरूले अहिले तोरीको फुल देखाएको छन्।
ए तिरीमिरी ज्याइ भए।
तिरीमिरी झ्याइँ भएर बाबुराम पनि पुग्नुभयो, प्रचण्ड पनि पुग्नुभयो र हस्ताक्षर गर्नुभयो। उहाँहरूलाई पनि के हो भने रासोपासँग गइएन भने हाम्रो पनि मत उतै जान्छ र जिरो हुन्छ भनेर त्यो मत सत रोक्ने
डाक्टर साहब हजुर नजाने सिग्नेचर गर्नका लागि यत्रो बोल्नु भएको छ, यत्रो समर्थन गर्नु भएको छ, एकचोटि रवि लामिछानेलाई प्रतिशोध नै भयो भनेर म स्वयं गएर हस्ताक्षर गर्छु भन्ने सोच तपाईँले राख्नु भएन
होइन। मै हजुर होइन, त्यो हस्ताक्षरभन्दा 1 लाख गुणा बेसी त मेरो भोइस छ। मैले त भनिसकेँ 1 करोड पुगोस्, त्यो भन्दैछु।
भनेको सुरु रवि लामिछाने पक्राउ परेको दिनदेखि प्रतिशोध प्रतिशोध भनेर भन्दै आउनु भएको छ तपाईँ।
सबैभन्दा पहिला कुरो उठाएकै मैले, अरू मिडियासँग तपाईँ तुलना गरेर हेर्नुहोस्, कसैको हिम्मत थिएन, मैले कुरो उठाएको हो र प्रतिशोध प्रमाणित भयो, 28 लाख पुग्यो, 1 करोड पुगोस्। म चाहिँ राप्रपाको रेस्पोन्सिबल ठाउँमा भएको हुनाले, मैले चाहिँ पार्टीको डिसिप्लिनमा पनि बस्नु परेको हुनाले पार्टीले गएर हस्ताक्षर गरो भन्ने मात्रै मेरो ढोका खुल्छ, होइन भने मैले पार्टीको नियममा बस्नुपर्छ।
तर पार्टीमा त्यस्तो विप नै लगाएको छ र डाक्टर साहब?
व्हिप लगाएको होइन, मनिषा कोइराला कुनै पनि पार्टीमा हुनुहुन्न नि त।
मनिषा कोइरालाले त गएर साइन गर्नुभयो, राप्रपामा आबद्ध हुनुहुन्छ भनिन्छ।
राप्रपासँग सफ्ट कर्नर राख्नुहुन्छ, राजेन्द्र लिङ्गदेनलाई मन पराउनुहुन्छ, उहाँको र मेरो पनि राम्रो फ्रेन्डसिप छ, हो नि, राम्रो छ।
मनिषा कोइरालासँग, कोइराला फ्यामिलीसँग पनि तपाईँ नजिक हुनुहुन्छ।
मनिषा कोइरालाले मलाई माया गर्नुहुन्छ अथवा हाम्रो राम्रो फ्रेन्डसिप छ भनिहालेँ नि।
यही अवस्था 84सम्म गयो भने, जनतामा यही लेभलको वितृष्णा पैदा भयो भने, रविमाथि प्रतिशोधको खेल अन्त्य भएन भने र यस्ता प्रतिशोधका खेलहरू लम्बिँदै लम्बिँदै गयो भने 84मा के होला डाक्टर साहब?
84मै ठुला भनिएका दल जिरो, नयाँ फेस आउँछन्, यङ डाइनामिक पढे लेखेका फेसहरू आउँछन्, बाहिर गएका नेपालीहरूले पनि एउटा समर्थन दिन्छन्, जुटाउँछन्।
तर यही अवस्था रहिरह्यो भने त घन्टीले 2/3 ल्याउँछ भनेर चर्चा हुन्छ नि डाक्टर साहब।
दुई तिहाई ल्याउँछ भन्ने चाहिँ अलिकति ओभर, हामी ओभर एम्बिसियस पनि नहौँ, होइन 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 होइन, कुनै पनि कुरा एक्जाजरेट पनि नगरौँ, हामीहरू वस्तुगत कुराहरूको विश्लेषण गरौँ।
तर 138को खेला कम्तीमा पनि बन्द हुन्छ भनिन्छ।
अहिलेको भन्दा बेसी मत त डेफिनेटली नै आउँछ नै, त्यो त कुनै शङ्का रहेन। तर अझै पनि म सुझाव दिन चाहन्छु, तपाईँहरूले मुलुकको धर्म परम्परालाई गाली नगर्नु। मैले वैदिक सनातन माने भने मलाई घृणा तपाईँलाई गर्ने अधिकारै छैन। मैले त भन्ने, रवि लामिछानेजी तपाईँको न्वारन भएको हो कि होइन? नेपालको वैदिक सनातन वैदिक परम्परा अनुसार, नेपालको धर्म परम्परा र संस्कृति अनुसार तपाईँको न्वारन भएको हो। तपाईँका पार्टीका अन्य सांसदहरूको पनि न्वारन भएको
त्यसरी न्वारन त प्रचण्डको पनि भएको हो, केपी शर्मा ओलीको पनि भएको हो, गगन थापाको पनि भएको हो।
हो, होइन होइन हो, त्यसकारण भएको हो। त्यसकारण मुलुकको हाम्रो धर्म परम्परा र संस्कृति सबैले मान, प्रचण्डजीले पनि मान्नुहोस्, गगन थापाले पनि मान्नुहोस्, केपी ओलीले पनि मान्नुहोस् र
गगन थापा त लाइनमा आइसक्नुभयो, देश धर्मनिरपेक्ष हुँदैन भनिसक्नुभयो।
हो। त्यसकारण त्यसो भन्दै जानुभयो भने त फेरि हिरो त भइहाल्नुहुन्छ। र तपाईँलाई खुसीको कुरा भनौँ, लिखितमा आएको छैन, तर मौखिक रूपमा यो रौतारतिर कताको एउटा आमसभामा हाम्रो त्यो हुन्छ नि, के अरे एमसिसीको हुनुहुन्छ नि, राप्रपाको रासोपाको नेता क्या,
कृपया डाक्टर साहब। स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेको स्पिच छ मसँग अहिले पनि।
ए के भन्नुभएको छ उहाँले?
हामी वैदिक सनातन धर्मका खम्बा बनेर जोगाउँछौँ, मुलुकको हाम्रो सनातनलाई हामी जोगाउँछौँ, यस्तो कुरो पो आएको छ त अहिले। त्यही कुरो लिखित रूपमा परिणत होस्, त्यो कुरो तपाईँको हृदयबाट आएको होस्, त्यो कुरो त्यहाँका मान्छेहरूलाई प्रभावित पार्न मात्रै नआएको नहोस्, कुरो मिलो
गगन थापा पनि राजनीतिका चतुर खेलाडी हुन् भनेर भनिन्छ।
हो नि,
काहीँ कतै 84मा प्रधानमन्त्री बन्नका लागि चट्टसँग गगन थापा घुमाउरो बाटोमा राजा ल्याएर बन्ने त होइनन् भनेर पनि चर्चा हुन्छ।
गर्न सक्छन्। होइन, गर्दा के भयो त? तपाईँकै पार्टीको बिपीले एउटा अझै इन्ट्रेस्टिङ कुरो भनिदिन्छु। जुन दिन हामीले गणतन्त्र ल्यायौँ त भनेर रामचन्द्र पौडेलजी किसुनजी कहाँ जानुभएको थियो नि, उल्टोतिरबाट लोप्पा खुवाइदिएको, यी बाहुन खा अब भनेर त्यसै दिन राजीनामा दिएको।
त्यसै दिन राजीनामा दिनुभयो कहाँले?
यो कुरो गगन थापा र विश्वप्रकाशलाई किन थाहा हुँदैन?
तर उहाँले त गणतन्त्र भनेर पहिले साइन गर्ने सांसद हो गगन थापा।
हो, त्यसकारण पतनको बाटोमा लाग्नु भएको थियो। It is never too late, अझै पनि करेक्सन गर्नुहोस्।
तर गगन थापाले त भोलि आफू प्रधानमन्त्री बन्नका लागि रविका सांसद आवश्यकता भयो भने रविलाई पनि छुटाउँछन् भनेर चर्चा हुन्छ।
रविलाई त छुटाउनै पर्छ, छुटायो भने राम्रो मानिन्छ। दुर्गा प्रसाईलाई पनि छुटाउनु, यी दुईटालाई छुटाउनु भयो भने तपाईँको मत ह्वात्तै बढ्छ।
हो नि।
गगन थापाले चाह्यो भने रवि छुटाउन सक्छन्?
2 मिनेटमा, 2 मिनेटमा त्यति पावर छ गगन थापाजीसँग, तर उहाँले आफ्नो पावरै देख्नुहुन्न।
भनेको सरकारले मुद्दा फिर्ता लियो भने त
सिद्धिगयो नि। सुन्नु न, हनुमानजीलाई पनि आफ्नो पावर थाहा थिएन अरे क्या।
ए गगन थापा काङ्ग्रेसका हनुमान भए।
होइन, हनुमानजीलाई उनको शक्ति यस्तो पो त हो भन्दा गएर सूर्य निल्न आँटेको थिए, त्यति शक्तिशाली थिए। त्यो रमेश लेखकज्यू भनेको चाहिँ गगन थापा महामन्त्रीको कारिन्दो हो, महामन्त्री होइन।
एउटा सांसद हुनु नि,
एउटा सांसद त सांसदको कुरा छोडिदिनुहोस् न, पार्टीको चाहिँ कुरा गर्नुहोस् न तपाईँ।
पार्टीको त केही पनि होइन, सबै सङ्गठन त महामन्त्रीको हात।
पार्टीको के हो? सबै सङ्गठन त महामन्त्रीको हातमा छ। सबै महामन्त्रीको हातमा हुन्छ क्या यो पार्टी सिस्टममा। अब महामन्त्रीकै त्यही महामन्त्री र त्यही काङ्ग्रेसको समर्थनमा अहिलेको एमालेको यो अहिलेको के अरे देउपाको र केपी शर्माज्यूको सरकार होइन त, यो त काङ्ग्रेसको र एमालेको समीकरण त भएको होइन नि त। त्यसकारण यो समीकरणले मुलुक अधोगतितिर गयो
ए अहिलेको समीकरण भनेको काङ्ग्रेस एमालेको समीकरण होइन कि केवल देउबा र ओलीको समीकरण मात्रै हो
मात्रै हो, त्यही पनि पकडा पर्न आँट्यो भनेर जोगिनको लागि।
भनेको त अब शेखर कोइराला प्रधानमन्त्री भयो भने त अहिलेको गठबन्धनलाई गाह्रो पर्छ, किनभने काङ्ग्रेस एमालेको गठबन्धन होइन।
अब सुन्नु, अब त्यति साह्रो शक्तिशाली महामन्त्रीले कि सिधै भन्न सक्नु हुन्छ नि त महामन्त्रीले, यो समीकरण हामीलाई मन परेन, मुलुकले निकास नपाउला जस्तो भयो, हामी समर्थन फिर्ता गर्छौँ भनेर सिधै फिर्ता गराए पनि भयो होइन।
सक्नु मध्यमार्गी बाटोमा पनि जान सक्नुहुन्छ नि। केपी ओलीको सरकारबाट हामी समर्थन फिर्ता लियौँ, सभापतिज्यू प्रधानमन्त्री बन्ने हो कि शेखर दाई प्रधानमन्त्री बन्ने हो, तपाईँहरू निर्णय गर्नुहोस्।
हो, त्यो त झन् राम्रो, त्यो त झन् डेमोक्रेटिक भयो, झन् डेमोक्रेटिक भयो। त्यसपछि पहिला चाहिँ उहाँले नै गृहमन्त्रीलाई भनेर राजीनामा देऊ भन्दा नाकाका चालले रमेश लेखकले राजीनामा दिनुहुन्छ।
तर गृह गगन थापाज्यूले रोस्टमबाट सिधै गएर गृहमन्त्रीको राजीनामा मागेको 24 घन्टामा गृहमन्त्रीको राजीनामा आउन सक्दैन पार्टीबाट?
24 घन्टा लाग्दैन नि, 2 घन्टा। महामन्त्रीले अर्डर दिइसकेपछि मान्दिनँ भन्न पाउँछ? पार्टीबाट बनेको गृहमन्त्री, पार्टीको महामन्त्रीको अर्डर छ त्यहाँ। तर महामन्त्री चाहिँ लुरुक्क परेर आर्जु म्याडमको फेरोमा मात्रै हुनुहुन्छ भने त्यस्तो कायर टाइपको
रविमाथि आरोप लाग्दाखेरि बाघ जसरी बोल्ने गगन थापा, गर्जिने गगन थापा,
गर्जिने। अहिले चाहिँ किन नगर्जेको? हाम्रो चित्त दुखाइ त्यही हो, गर्जिनु भएन र निकाल्नु भएन र यही समीकरणमा टिकिराख्नु भयो भने तपाईँहरू भिरबाट खस्नुहुन्छ, काँध थाप्न कोही आउँदैन,
राम राम भन्ने नि कोही हुन्न।
राम नाम भन्ने पनि कोही आउँदैन।
ल डाक्टर साहब, समय दिनुभयो, संवादमा धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।